भनेपछि दिन्छौ होइन त? कतिमा दिन्छौ?
दिन त दिने नि साहुजी, तर हल्ला चाहिँ गर्नु भएन नि।
मैले आजसम्म कतै हल्ला गरेको छ र? तिमीले दिने मैले लिने, कुरो सकियो नि।
हुन त हो, तर छरछिमेकले थाहा पायो भने मेरो बेइज्जत पो हुने हो कि साहुजी।
आफ्नो चिज दिन पनि किन डराएको होला, होइन त साउजी?
जे भए पनि एक्लो आइमै, सोधपुछ गर्ने पनि कोही हुनुहुन्न, श्रीमान पनि बाहिर हुनुहुन्छ साहुजी।
बुढालाई त सोध्यो होला नि, बुढाले दिए भनेको छन् कि छैनन्? हेर, म त तिम्रो बुढाको मन्जुरी बेगर लफरामा फस्दिनँ नि।
बुढालाई नसोधिकन त के काम गर्थेँ त साहुजी? मैले भने जति हाल्नुहुन्छ त?
हाल्न त म तिमीले भने जति नै हाल्थेँ, तर अहिले म अलि नसक्ने भएको छु।
अरू त को, तपाईँले नसक्ने?
पैसा चाहिँ त्यो डाँडामा डोजर लाउँदै सिद्धियो, खै गहिरोमा त घरेरी पाइएन।
त्यत्रो डाँडामा त 12 हाल्नु भएको छ, मलाई 8 हाल्न सक्नुहुन्न त?
हेर, तिमीले भनेको नि भएन, त्यो दले कान्छाले भनेको नि भएन। आनाको 7 म हाल्छु, बरु कमिसन दले कान्छालाई म दिन्छु, हुन्न?
7 होइन साहुजी, लास्ट 7.5 लाख गरौँ न त।
ल 7.5 भयो। आज मेरो बुढीको जन्मदिन, आज मलाई बुढीलाई घुमाउनु जानु छ।
बैना भोलि गरौँला, दले कान्छा आयो भने साउजीलाई भेट्न पठाइदिनु।
ल गयौँ हामी।
हस् त।
साउजी, ए साउजी,
हजुर, को हो र?
ए भाउजू नमस्कार।
नमस्कार।
दाइ कता जानुभयो त?
दाइ त हजुरलाई नै खोज्दै जानुभएको थियो, फोन नि लागेन भन्दै हुनुहुन्थ्यो।
30 लाखको 5% कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 30 लाखको 5%।
ओइ बाउलाई के हो, के को दिउँसै 30 लाख 30 लाख भन्दै हिँडिरहेको छ त।
ओइ ओइ, तँलाई थाहा छ नि भन त, त्यो 30 लाखको 5% कमिसन कति आउँछ भन त?
30 लाखको 5%को कमिसनले 1,50,000 हुन्छ।
1,50,000?
अनि
मोबाइल बन्द नगरेर कहाँ मर्थिस्? हिजो टन्न रक्सी धोकेर सुतिस् क्या हो?
गफ भने लाख र करोडको चिया खुवाउने पैसा पनि छैन तेरो गोजीमा। ल हिँड, मै खुवाउँछु बरु।
मैले त्यो कल्पनालाई 7,50,000मा कुरा छिन आइसकेँ, बढी नबोल्नु त्यहाँ।
अँ, म भोलि नै कागजपत्र ठिक पार्छु, मिल्यो भने बैना गरिहालौँला।
त्यसको पिर नगर न मोरी, भने भने जस्तो गहना किन्ने ठाउँ म लगिदिइहाल्छु नि।
ल हेर न, आज मलाई घुम्न लाने भने होइन?
हेत्तेरिका, भुसुक्कै बिर्सेछु नि। म चाँडै काम सकेर आउँछु, तिमी खाना पनि तयार गर, आफू पनि तयार भएर बस है। मेरो नम्बर छ नि, भरे फोनमा कुरा गरौँला।
पिर नगर्नु, म जसरी भए पनि मिलाइदिइहाल्छु नि तपाईँलाई।
ल ल ल, राम्रोसँग मिलाउने।
पुरै नगर्नु न म।